हाम्रो चाहिँ बेलुकाको खाना यो पाक्दैछ। अनि यो कोपीको पत। चिया भन्ने कुरा चाहिँ खानु मात्रै मिठो, यसलाई स्याहार्न। साथीहरूमा सेवा, शुभ बिहानी साथीहरू। अनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि स्वागत गर्दै गर्दै म चाहिँ चियाबारी बगानतर्फ लाग्दैछु साथीहरू। अब यो मौसमको भरोसा हुँदैन यो दिनको, असारको दिनको। हुनु त असारको दिनमा घाम खोज्ने मान्छे त पक्कै पनि मूर्खै हुन्छौँ होला। अनि मेरो श्रीमानले चाहिँ भन्दै हुनुहुन्थ्यो, बिहान ए दिउँसो टिपौँ हतार नगर भन्दै हुनुहुन्थ्यो। अनि यो पानीको भरोसा हुँदैन। अनि म चाहिँ अहिले यो घाम, झुल्के घाम पनि लागिरहेछ। अनि यो माथिल्लो बेल्टको चाहिँ अलिकति छ, त्यो चाहिँ टिप्दै गर्नु पऱ्यो। अनि यो तल्लो यता यो खन्डीमा पनि छ नि त पुच्छारमा, अनि त्यहाँ चाहिँ भरे दुईजना भएर टिप्नु पऱ्यो भनेर लाग्दिएको साथीहरू। आज शनिबार अलिक फुर्सद छ नि त, अब त्यति धपेटी हुँदैन सधैँ हेरी नानी केटाकेटीको स्कुल बिदाले गर्दाखेरि। अनि त्यही हो साथीहरू, अब मैले भ्लग स्टार्ट गरिसकेको छु। अब के कसो हुन्छ दिनभरि मेरो कामकाजहरू, म के के गर्छु त त्यही समेटिने हो भिडियोमा, अरू खासै केही पनि हुँदैन। खासै केहीको योजनाहरू पनि छैन होइन। अनि त्यस्तो त्यस्तै हो, सधैँभरि काम कामको भिडियो मात्रै हजुरहरूमा आउँछ। अनि आजको बिहानी बिहानी पखको मौसमहरू चाहिँ यस्तो रहेको छ है, पछाडि देख्न सक्नुहुनेछ हाम्रोतर्फ चाहिँ। हजुरहरूकोतिर कस्तो छ के छ साथीहरू? यस्तै त हो। अब यो दिनको अघि पनि भनिहालेँ, यो दिनको यो मौसमको चाहिँ भरोसा हुँदैन क्या, चिप्लेर कति बेला लडिन्छ त्यो पनि थाहा हुँदैन। अनि यहाँ चियाबारी चाहिँ अलिक गहिरी गहिरी शीत चाहिँ पुरा छ साथीहरू, म शीतमै टिप्ने हो। अब काम साँच्चै आफूलाई, खानु साँच्चै अर्कालाई हुन्छ, दिउँसो अरू काम गर्नुपर्ने हुन्छ नि त। अनि यो हुनु त कत्रो कत्रो कमानमा कस्तो कस्तोमा त प्लास्टिक ओढेर कति मजाले टिपिराखेको हुन्छ। हामी चाहिँ त्यो सामान्य पानी पऱ्यो भन्दा पनि उयो गर्छौँ क्या, अल्छी गर्छौँ। अनि के छ भने फेरि एउटा कुरा चाहिँ साथीहरू, मैले धेरै अनुभव गरेको छु, यो चिया चाहिँ पानी परेको बेला टिप्यो भने चाहिँ तितो हुँदो रहेछ है, एकदम तितो के, मैले धेरै अनुभव गरेँ। अनि त्यो चाहिँ राम्रो नहुने रहेछ। अनि के गर्नु अब, खानै पऱ्यो, लत लागिहाल्यो। एउटा गीत छ नि साथीहरू, लत लग गई लग गई, खोइ के जाति के जाति हिन्दीमा, त्यस्तै हिन्दी गीतहरू पनि पुरा आउँथ्यो पहिला मलाई, सबै पोली खाएँ साथीहरू, बिर्सियौँ। सुन्नु चाहिँ एकदम मनपर्छ, गीत गाउनु पनि एकदम मन लाग्छ। अनि फेत्न टुप्पाको क्या, के गर्नु अब। ल साथीहरू, अब आजको दिन के कसरी बिताउँदै हुनुहुन्छ हजुरहरूले होइन? सन्चो आरामै पनि हुनुहुन्छ होला, एकदमै आरामै रहनु होला, मस्त रहनु होला भन्दै भन्दै म चाहिँ चिया टिप्नतर्फ लागेँ। झारघारीमा यस्तो झार, अब चाहिँ यो आलुबारीको घाँसहरू टोटली काटिसक्यो कि सक्यो भन्दा पनि यो माथिल्लो बेल्टमा छ अलिकति 2-3 कात्ला। अनि त्यसपछि चाहिँ यो चियाबारीको घाँसहरू साह्रै मेरो आँखा टट्टायो साथीहरू, आँखा बिजाइसक्यो क्या यो घाँसले बटाऱ्यो नि त मेरो चियाबारी। अनि यो चियाबारीको घाँस चाहिँ चिल्लो काट्ने विचारमा छु, बरु अरूतिरको घाँसहरू चाहिँ नकाटेर त्यो गर्ने विचार छु साथीहरू। झिक्रा हेर्नु न थुपारेको, अस्ति अस्ति गाईले खाएको झिक्रोहरू हो यो चाहिँ थुपारेको। भन्दै भन्दै साथीहरू हस् त केही छिनमा भेटौँ, केही छिनमा भन्दा पनि म यहाँ ब्याक क्यामेरा गरेर हजुरहरूलाई चिया देखाउँछु। सधैँ पनि देख्दै आउनुभएको छ, आज पनि देखाइदिन्छु। यही हो चिया हुर्किसक्यो साथीहरू, हेर्नु न घाँसले बटारेको चिया साथीहरू। साथीहरू चिया भन्ने कुरा चाहिँ खानु मात्रै मिठो हो, यसलाई स्याहार्नु चाहिँ यस्तो गाह्रो कि यो टिपन अस्ति नमिलेर यस्तो भएछ क्या, कोही बुढो बुढो भइगएको छ, कोही के हो यो यस्तो, यो टिपन मिलेन भने नि बिग्रिजान्छ कि चिया चाहिँ नि साथीहरू। देख्दै हुनुहुन्छ भिडियो पनि कसरी गर्दैछु म। भिडियो गर्दा साथीहरू प्रायः क्यामेरा कति हल्लाउँछु, तपाईँहरूले पनि नोटिस गर्नुभएको होला। अब भ्लग बनाएको चाहिँ भइसक्यो होला 3-4 महिना, क्यामेराहरू नहल्लै कसैले कति मजाले सट सट घुमाउँदै देखाइरहनु भएको हुन्छ। म चाहिँ फेरि यसरी अगाडिको भागलाई यसो गरेर देखायो देखायो देखायो, अनि के के बोल्नु छ बोल्यो, अनि त्यसपछि के भन्छ ब्याक क्यामेरा एकछिन स्टप गऱ्यो, अनि ब्याक क्यामेरा गरेर मात्रै म चाहिँ फेरि अर्को पार्ट देखाउँछु क्या जहिले।
अनि त्यो आउँदै आउँदैन मलाई त्यो उल्टो र पाल्टी क्यामेरा घुमाउनु नै। खै यत्रो बुढी भइसकेँ, युट्युब चलाउनु चाहिँ रहर गरिन्छ, आउँदैन केही पनि, जानेकै छुइनँ। भिडियोहरू पनि मरेर एडिट सेडिट गर्नु पनि पारा ल्याउँदैछु साथीहरू। तर मेरो दिमाग चाहिँ यस्तो छ कि मलाई कसैले चाहिँ मलाई छेउमा साथमा कोही अलिक जान्ने व्यक्तिले चाहिँ यसो यसो यसरी गर्नुपर्छ, यस्तो यस्तै भनेर सिकायो भने चाहिँ अघि दिमागले टिपिहाल्छु क्या साथीहरू। दिमाग चाहिँ पातला नै छ, तर अलि यसो साथी चाहिँ एकजना जान्ने चाहिँ मेरो छेउमा चाहिँ हुनु पर्यो। अनि यो फोनकै भरमा पनि त्यहाँ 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 यस्तो यस्तो गर्नु न भनेर सिकायो भने पनि आउँछ आउनु त। तर त्यो अब युट्युब हेरेर पनि कतिपय कुराहरू त सिकिन्छ नि होइन साथीहरू। तर मलाई चाहिँ त्यो समय नभएको के, अब डेटाहरू त टन्नै लगाइराखेको हुन्छु होइन, मन्थली डेटा टानेको हुन्छु, अनि त्यो त्यसै खेर जान्छ साथीहरू। अब नेट अहिले बिहानको 6:30 भयो होइन, यहाँ 6:30 भयो यहाँ भन्दो रहेछु, के बोलेको नि म चाहिँ। अनि सबैकोमा नै अब नेपालमा हुने जतिको त 6:30 त बजिहाल्छ, विदेशमा पो फाल्टो टाइम। अनि त्यो टन्न लायो अनि भनेको जस्तो न टिकटक हेर्नु पाइन्छ, अब छैन साथीहरूको भिडियोहरू पनि यसो सुन्नु पर्यो भन्छ, डेटा नै डेटा भएर के गर्नु, त्यो के भन्छ ऊ नै हुँदैन के। कति अल्गो गयो यो चिया त मभन्दा अल्गो। यसलाई चाहिँ म अब छप्काइदिन्छु, फेदैन पछि ठसठसको मुना आउँछ नि साथीहरू फेरि। अनि त्यसैमा खेर जान्छ यो एनसेल कम्पनीलाई नाफा मात्रै। मजाले चलाउनु चाहिँ कहिले पाइएन क्या, राति पनि नेटवर्क गइहाल्छ, अनि त्यहाँदेखि के हेर्नु, कम्ती घरिघरि त रिस उठ्दैन, डाटा लाउनुको दुःख मात्रै साथीहरू। अनि अब भिडियो सिडियो लिनु त डाटा पनि चाहिँदैन, एडिट गर्नु मात्रै चाहियो होइन। हिजो पनि मैले छोरोले सब्जीहरू पकायो अनि खानासाना बसाएँ, अनि उता रक्सीहरू पनि हेर्दै, अनि छोरोले पनि मम्मी भिडियो एडिट गर्ने होला, अब उयो सब्जी पकाइहालेँ मैले, माम बसाएर त्यहाँ गर्नु नि भन्यो, अनि ल भन्यो, भन्दै मैले भनेँ, ए एकछिनमा त मामसाम बसाएर भिडियो जोड्नु पऱ्यो भनेको त स्वात्तै नेटवर्कै छैन। अनि अहिलेसम्म अब त्यस्तो राम्रो कन्टेन्टकै नभए पनि जे होस् अब आफ्नो घर गाउँको किचनदेखि लिएर बाहिरी कामहरूदेखि लिएर हरेक कुराको होइन साथीहरू, अब बनाइएको हुन्छ नि त, जे जस्तो भए पनि भिडियो त। अब आफूले त फुल अब त्यो कति नै आफ्नो उत्सुकतासहित गरिएको हुन्छ कामकाजहरू, अनि डाटा नहुँदाखेरि कति गाह्रो के। हुन त हामी त्यस्तो पपुलर युट्युबर त होइन, सिक्ने क्रममै छौँ, तर अब नेटवर्कले धोका दिएपछि के गर्नु साथीहरू। मेरो चाहिँ यस्तै बिजोग छ। वाइफाई हुने साथीहरूको त मस्त मल्ल होला, मस्त मल्ल जे जे होला भनेर हाम्रो सिर्जिलिङ राई भान्जीले, मेरो भान्जीले डायलग गर्छिन् नि त्यस्तै। अनि त्यही डायलग सिर्जिलिङ भान्जीले गरेको जस्तो हामी त अप्सरा भनेरै चिन्छौँ। म त सानैदेखि अप्सरा भनेर बोलाएको साथीहरू। त्यो सिर्जिलिङ, उसको नेम त्यो सिर्जिलिङ राई भन्नु नै मलाई चाहिँ मुखमा प्रष्ट आउँदैन क्या। अप्सरा राई भन्दै सानैदेखि बोलाएको अप्सरा भान्जीलाई। अनि अहिलेको नानीहरूको नेमहरू पनि खतरा खतरा क्या। तर मेरो पनि दुईवटा नेम छ, रिता र नरमाया। त्यस्तै हो साथीहरू, के गर्नु। अनि मस्त मल्ल जे जे होला भनेर युट्युब चलाउनु खोज्यो, मस्त मल्ल त खोइ अझ पुरा सिच्चै छ साथीहरू, सितैमा चिया टिपिदिएको। काम साँचे आफूलाई, खानु साँचे अर्कालाई हुन्छ नि त, कम्ती रिस उठ्छ। अनि पुरा रत्नौलो पनि छ, रत्नौलो पनि चिया भनेर यसरी खाइन्छ साथीहरू। चिया त अमिलो हुन्छ होला नि त त्यहाँदेखि त होइन। चियाबारीमा हो चियाबारीमा रातमा किन बिउझेको, दिनमा किन तडपेको, कस्तो नसा लागेको। 5 टिपन भयो चिया पनि आज टिपेको, पानीले राम्रो टिप्नु पनि दिएन साथीहरू। लु यहाँ चाहिँ साथीहरू म चाहिँ चिया टिपेर आइसकेँ घरमा होइन। अनि हेर्नु न कोपी जम्मै बिग्रेको। अनि मैले केलाएर यति गरेँ, अस्ति नै टिपेर खानुपर्ने, अस्ति पनि एक छाक खाएको, अब एकरो मिठो हुँदैन, अनि छिप्दै गरोस् भनेको, छिपेर पनि कुहिएर पनि खट्टम भएछ साथीहरू। अनि यहाँनिर चाहिँ म अब यो चाहिँ पकाउन लाग्या। छोरी अहिले उठेर बसिरहेछ, गाह्रो भयो, स्कुलेहरू टाढो छ र अनि निन्द्रा पुग्दैन। यहाँ दुध र चिउरो खाला भनेको, अब केलाइदिनु पर्यो चिउरा। त्यही हो साथीहरू, मेरो किचनमा चाहिँ कोपीको सब्जी पाक्दैछ है। चिप्लो भयो साथीहरू नि, आँगनमा यहाँ गिटी लगाउने कार्यक्रम हुँदैछ। यो गिटी चाहिँ हामीले अस्ति पहिल्यै ओसारिसकेको थियौँ साथीहरू। अनि यहाँ बोरा ओढेर छोरा चाहिँ उता फर्केको फर्केको, यता अनुहार देखाउँदैन मेरो छोरा है साथीहरू।
अब लाम्दै खानै तर खायो।
तर खाइ याङ्निको। ओ my God, पानी चाहिँ यस्तो आइरहेको छ साथीहरू, पानी चाहिँ
अब यसलाई कालो पत्रै हालिदिने क्या, रोलर ल्याएर वाइमै।
आफै बस्छ हौ, आफै बस्छ।
कुट्नु पर्दैन।
पर्दैन हौ।
झार चाहिँ पुरुक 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 ढ्यानमा होला नि मायाङ यी लिमो पर रे निमोमा।
कान्छा गयो।
यहाँ म चाहिँ भिडियो गर्ने काम गर्दैछन्।
अहिले चराउनु थाल्यो झार।
यसरी
चाहिँ ए
चराउनु थाल्यो। यो मेरो देवर चाहिँ अलि बिराम बिसन्चो छ साथीहरू।
नखुल्नु हौ, घरभित्र पसिगयो भने चाहिँ बाँधेको फेरि दलेको मात्रै।
गिटी घरभित्र पस्यो भने पस्दैन। यस्तो लेकको माटो चिप्लो, यो चिम्टे माटो भएर साथीहरू टेक्दा टेक्दा मिल्छ हौ आफै।
मिल्दा मिल्छ।
धुर्मुस भन्छ है साथीहरू यसलाई चाहिँ, यो कुट्नेलाई चाहिँ हामी चाहिँ धुर्मुस भन्छौँ।
वाङ।
यस्तो छ दिन पनि।
अहिले त दुनियाँ नै उठाउनु थालेछ।
अब बोक्नु सकेर ल्याउँदा त ओछ्याउँदा हुन्छ नि, अब सक्नु पर्यो। ल दामी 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 भयो साथीहरू। ए रातिको भीषण पानी रातभरि आयो अनि यसरी हाम्रोतिर चाहिँ बाटै यो गाडीको रोडै ब्लक गरिराखेको छ यसरी। म चाहिँ यहाँ गाउँतिर एकछिन यसो जाने काम परेर आएको साथीहरू, हेर्नु न हालत बाटोको। हाम्रोतिर चाहिँ यस्तो छ है, पानी जोड जोड आएको छ, पानीले गाह्रो बनाइराखेको छ यतातिर चाहिँ साथीहरू। हेट, अब यो कहिले सोर्नु पर्ने साथीहरू। साह्रै चिप्लो भएर यसरी यहाँ चाहिँ यति गिटी चाहिँ ओछ्याइयो, हुस्सु लागेको हेर्नुहोस् न। अनि यता चाहिँ पुगेन, झन् लड्ने ठाउँमा यता टोयलेट जाँदा साह्रै लडिँदैछ साथीहरू। अनि यहीँ चाहिँ पुगेन क्या गिटी, अब यो के उपाय गर्नुपर्ने। अनि म चाहिँ हालचालै चाहिँ झार उखाल्दैछु। यहाँ अघि नै यसो अलिअलि खोर्सा खोर्सी गरेको साथीहरू। ए लडेर लडेर हो चिप्लो, यो झार जङ्गल पनि के साह्रो साथीहरू, कुखुराले फोहोर गर्छ त्यस्तै, नपाल्नु पनि कसरी। यता मैले सबै यो अहिले उखालेको, यता चाहिँ अलि मसिनो रहेछ र छोडिदिएँ। माउरीको डुड साथीहरू, त्यहाँ मेरो छोरो र एकजना उसको साथीले अघि बनाएको अरे, माउरी चाहिँ बस्ने हो कि होइन साथीहरू। अझै उखाल्नु बाँकी नै छ मेरो यो अहो यो फुलले पनि फुल्ने रहेछ साथीहरू। पोथ्रा कस्तो दामी बसिरहेछ, यसले पनि पोथ्रा लाउनु आँटेछ। त्यसले चाहिँ कसो त्यो पो सानो छ त फेरि, त्यसले पो पोथ्रा लगाएको छ, यसले त छैन त अनि। अचम्म, त्यहाँ पनि छ, त्यसले पनि राम्रो फुल्छ साथीहरू। छैन यो फुलहरू पनि खै कस्तो फुल्ने हो यो, सबै इन्डियातिरबाट यसो ल्याएको साथीहरू। अहिले चाहिँ म यहाँ झार उखाल्दैछु साथीहरू। यो हिजो अस्ति भर्खर नै उखालेको, खै जिन्दगीमा नसकिने रहेछ। यो अस्ति मैले सनक्कै पारेको, कति छिटो उम्रियो उम्रियो, वाक्कै लाग्छ साथीहरू।
बर्खा चाहिँ मेरो लागि चाहिँ नलागिदिए पनि हुन्थ्यो जस्तो। मैले यो गोलभेडा हुन्छ कि हुँदैन मेरोमा भनेर मैले 20 रुपियाँको लिएर रोपेको थिएँ बिउ, बिरुवा भनौँ न साथीहरू। अनि यति मात्रै जाग्यो कि यी हेर्नु न, त्यो पनि कुखुराले फुलेर पाक्ने चाहिँ, ए ठुँगेर पाक्ने चाहिँ होइन होला। दुई तिनवटा फलेको थियो, कुखुराले सबै ठुँगिदियो। झन् यहाँ बोकेर ल्याएको ठुङ्दैन कि भनेर यस्तो पो बनाइदियो साथीहरू, के भन्नु र। हाम्रो लेखमा त हुँदैन, टनल बनायो भने मात्रै साथीहरू। मेरोमा त गोलभेडा त पाक्दैन, खोर्सानी पनि हुँदैन, अदुवा पनि हुँदैन, यस्तो हालत पातला छ मेरो त। साथीहरू हाम्रो चाहिँ बेलुकाको खाना यो पाक्दैछ। अनि यो कोपीको पत्तामा चाहिँ यो प्याकिङ गरेको, यहाँनिर चाहिँ इस्कुसको मुन्टा, प्याज पनि छ होइन, प्याज अनि के के केहरू छ यहाँ नानीले छोराले बनाएको साथीहरू। अनि यो यसको नाम के हो भनेको यहाँ कन्टेन्टमा भन्नु पर्यो नि भनेको त लेखाली मोमो भन्नु नि भन्दै हँसाउँदैछ। के हो अब यो टेस्टी हुनेवाला चाहिँ छ है। यो बन्दाकोपीमा चाहिँ पोको पारेको साथीहरू, यो मोमो स्टाइलकै नै, तर आँटा मैदाको पिठोहरू चाहिँ प्रयोग गरेको छैन। अब हेरौँ भरे कस्तो हुन्छ खाँदा चाहिँ। खाएको चाहिँ लगभग कसो हुन्छ, अब कति बेला बन्ने हो।
टाढो
अब यसलाई चाहिँ मोमो जस्तै उसिन्नु त होला। लु साथीहरू यति चाहिँ देखाएँ मैले।
फ्राई गर्नु
ए फ्राई गर्नु अरे, तेलमा फ्राई।
रोल।
के के बनाउँछन् बनाउँछन् अहिलेका नानीहरूले, हरेक जानेको छ साथीहरू, म त खाने मात्रै हो। लु साथीहरू म चाहिँ बेलुकाको खाना लिन आँटेको। यहाँ नौलो चिज छोरोले बनाएको यो, अनि मामाले कति अचार छ यो सिलामको, यहाँ भिन्डीको तरकारी थोरै, अनि बटुका चाहिँ छ यत्रो, सब्जी चाहिँ छ यति गुन्द्रुकको सुप, तर मैले कम्ती नै लिएको साथीहरू, म धेर अब यो के के केसँग खाने हो अगाइन्छ। साथीहरू खाना लागेँ है म चाहिँ। के अब वाउ मिठो भएछ साथीहरू।
भनेपछि म हजुरबाआमामा बरान्डा मात्रै लगाइदिनुहोस्, बरान्डा पुगेको रहेछ।
अचार दल्नु चाहिँ बिर्सेर
भने
यसै गममै पो खाँदै रहेछु।
जाने नाम मात्रै नि, तास खेल्ने मात्रै जुवा हुन्छ।
छैन है।
ठिकै हो त्यो पनि।
नौलो चिज बनेको साथीहरू।
त्यो गोल हेर्नु मन लाग्यो भने जाँदा पनि भयो होइन।
त्यो मैले खोलेर के गर्नु, तास खेल्दा कोही बेला मारिन्छ, कोही बेला हालिन्छ, त्यो पनि स्वाद हुन्छ।
नाइस।
स्वाद हुन्छ हो। नबोक्दा नखाँदा पनि असारको लागि चाहिँ मिठो हुन्छ त्यो चाहिँ।
अचार चाहिँ स्पेसल छ साथीहरू।
मान्छे मान्छेको खानु अलिक कडा हुन्छ।
तीमा झऱ्यो क्या टोक्दा टोक्दै। स्वादिलो भयो।
बाङ्गाचेको गीत चाहिँ काइला काइला।
अब माम पनि खाँदै गर्छु साथीहरू। के के चाहिन्छ लाई खाँदै गर्नु। अब म त यता ग्रुप छुटेको साथीहरू, म चाहिँ यता यो छोरोले बनाएको यो चिज मात्रै, यसको मात्रै यो खानु भनेको फेरि अलिकति माम पनि बसाएको साथीहरू।
आइहाल्ने हो कि मारिने पनि।
खाना खाएको जस्तो अलिक अडिलो हुँदैन नि त। अब दिउँसो अब बल काम गरेपछि होइन
म लगाउँछु है।
एकै बसिरहेको
अलिअलि माम त चेप्नै पर्ने हुन्छ।
अब कति हो यहाँ ब्याट्री सकिएको ब्याट्रीहरू यहाँ बोकेको छु, नयाँ ब्याट्रीहरू तिनवटा।
नौलो चिज खाइयो साथीहरू।
पर्दैन।
यहाँ बिहान पकाएको कोपी पनि छ साथीहरू, नास हुन्छ, खानुपर्छ।
यतै।
बिहान पकाएको कोपी थियो कि।
ओडा नि बस्ने बाङ्गा उता पक्षिन त।
यहाँ मैले अब आफ्नो चिया पानी खाउँ।
बाख्रा पक्षिने।
अब सुतेँ,
लु साथीहरू, अब छोरोले नौलो चिज पनि बनायो अनि बेलुकाको खाना अलिकति अनि त्यो नौलो चिज गरेर खाएँ, पेट पनि टन्न भयो।
अलिकति यहाँ सुतेँ खाउँ। फेरि ओको ओको उल्टा फर्किन्छु। ओको सबै सुतेपछि उनी मान्नु घरमा आऊ सोना निद्रै आउँदैन।
अनि अब लगभग सधैँ चाहिँ म छिटो नै मेरो भिडियोहरू इन्डिङ गर्थेँ, अनि आज चाहिँ मैले बेलुकैसम्मको भिडियोहरू चाहिँ लिएको साथीहरू होइन।
खुवापै हिँड्दा खाना।
अनि अब के कस्तो भएको छ मेरो भ्लग भिडियोहरू, अब त्यो मलाई के पनि थाहा पनि छैन, अब तपाईँहरूले हेरेर कमेन्ट गर्नुहोला साथीहरू। अनि यस्तै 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 भन्दै भन्दै मेरो भिडियो चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। अब भोलि के कस्तो हुन्छ अर्ग्यानिक भिडियो भ्लगको साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ गुड नाइट साथीहरू।